पैसा हैन पासो छ परदेशमा बोलाउँदैछ।
500 रुपैयाँ लिएर रेस्टुरेन्टमा गाउने सज्जा बनिन् पहिलो महिला नेपाल आइडल। आउनुहोस् एकैछिन यिनै सज्जा चौलागाईको सङ्घर्षको यो इन्सपिरेसनल स्टोरी सुनौ। नेपाल आइडल सिजन 3 को उपाधि विजेता मोरङ पत्थरीकी सज्जा चौलागाई नेपाल आइडलकी उत्कृष्ट प्रतियोगीमध्ये एकमात्र फाइनलिस्ट महिला सहभागी थिइन्। नेपाल आइडलमा छनौट भएसँगै उनको रक, पप र भर्सटाइल गायिकाको रूपमा चर्चा हुन थाल्यो। उनको प्रस्तुति र बोल्ड स्वरको हरेक कार्यक्रममा प्रशंसा हुने गर्थ्यो। कक्षा 8मा पढ्दा स्कुलमा भएको गायन प्रतियोगितामा उनले पहिलो स्थान प्राप्त गरेकी थिइन्। बाबा मोरङमा र आमा साइप्रसमा भएकी सज्जा आफ्नो भाइसँगै हुर्किएकी हुन्। ठमेल, दरबारमार्ग तथा कमलपोखरी क्षेत्रमा रहेका लाउन्जहरूमा उनी लाइभ गीत गाउने गर्थिन्। उनको the loading नामक ब्यान्ड थियो। कलेज पढ्दै लाइभ गीत गाउँदै उनको दैनिकी चलिरहेको थियो। लाउन्जहरूमा हिन्दी, रक र अङ्ग्रेजी गीत बढी गाउनु पर्थ्यो। 3 देखि 4 घण्टा निरन्तर गीत गाउनु पर्थ्यो।
शान्तिको
पहिलो पटक उनले फ्लेवर्स रेस्टुरेन्ट तारागाउँमा गाएकी थिइन्। गाएर कमाएको पहिलो कमाई 500 रुपैयाँ थियो। ब्याचलरकी विद्यार्थी सज्जा नेपाल आइडल सिजन 3 को अडिसनले यता तानिएकी हुन्। सुरुमा उनले डिजाइनर बन्ने सपना बोकेकी थिइन्, तर गीतले उनलाई पछ्याइरह्यो। गायनमै अगाडि बढ्छु भन्ने त थिएन, तर लाइभ गायन र नेपाल आइडलले उनलाई गायनबाट अलग हुन नसक्ने बनायो। नेपाल आइडलमा उनले गाएको सुन्दा यत्तिको त म पनि गाउन सक्छु भन्ने लाग्थ्यो उनलाई। गायक सबिन राईकी फ्यान सज्जा नेपाल आइडलले आफूलाई सङ्गीतसँग अझ नजिक बनाएको बताउँछिन्। हरेक प्रतियोगी 101 भएकाले आफू नै विजेता बन्नेमा ढुक्क भने थिएनन् उनी, तर अहिले उनले नै यो सफलता हासिल गरेकी छन्। साथीहरू, तपाईलाई सज्जा चौलागाईको यो स्टोरी सुनेर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै अरू थुप्रै इन्फर्मेसन, इन्सपिरेसन अनि मोटिभेसन दिने भिडियोहरू हेर्नको लागि लिसन मी 977लाई सब्सक्राइब गरेर बेल आइकनमा पनि प्रेस गर्नुहोला।